नमस्कार, नेपाल टाइम्समा स्वागत छ। डेडिकेटेड र ट्रंक लाइन विवादमा 6 उद्योगका काटिएका लाइन जोड्ने विषयमा स्वयं प्रधानमन्त्रीको निर्देशन अझै कार्यान्वयन हुन सकेको छैन। प्रधानमन्त्री उद्योगीहरूको व्यापार ठप्प पारेको बक्यौता नउठ्ने भन्दै लाइन दिएरै संवाद र छलफलबाट निकास खोज्नुपर्ने पक्षमा छन्। यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का पनि डेडिकेटेड र ट्रंक लाइन विवादमा काटिएका लाइन जोडिने बताउँदै आएका छन्। तर प्रधानमन्त्री र ऊर्जा मन्त्रीको आवाज कुलमान घिसिङ नेतृत्वको नेपाल विद्युत प्राधिकरणले अझै सुनेको छैन। प्राधिकरणले पटक पटक ताकेता गर्दा पनि तोकिएको बक्यौता नउठेको भन्दै लाइन काटिएको बताएको छ। तर ऊर्जा मन्त्रीले व्यवसायीहरूबाट उठ्न बाँकी रकमको निर्क्यौल हुन बाँकी रहेको जिकिर गरेका छन्। उनले यस विषयमा निरन्तर बैठक बसिरहेको भन्दै छिट्टै आवश्यक निष्कर्ष निस्कने पनि दावी गरेका छन्। ट्रंक र डेडिकेटेड फिडरको बक्यौता नतिरेको भन्दै लाइन काटिएका 6 उद्योगमा यथास्थितिमा लाइन नजोड्ने कुलमानको अडानका कारण सोमबार बिहान बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठक निष्कर्षविहीन भएको छ। बैठकमा 3 महिनाभित्रमा बक्यौता बुझाउने शर्तमा लाइन जोड्ने प्रस्ताव अन्य सदस्यहरूले गरेकोमा घिसिङले असहमति जनाएको बोर्डका सदस्यहरूको भनाइ छ। स्रोतका अनुसार बैठकमा घिसिङ र ऊर्जा मन्त्री दीपक खड्का बीच सवाल जवाफ समेत भएको थियो, जसमा ऊर्जा मन्त्री खड्काले कुनै इन्ट्रेस्टका आधारमा लाइन जोड्ने र काट्ने गरिरहनु भएको छ भन्दै प्रश्न गरेका थिए। उनले भनेका थिए, कुन इन्ट्रेस्टका आधारमा लाइन जोड्ने र काट्ने गरिरहनु भएको छ अनि प्रधानमन्त्रीको निर्देशन नमानेर आफ्नो पक्षमा वक्तव्यबाजी किन गर्नुभयो? त्यसैले आज हामी उद्योगी, विद्युत प्राधिकरण, प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ बीच चलिरहेको विवादका बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक शुल्क भुक्तानी नगरेको भन्दै काटिएको 6 उद्योगको लाइन जोड्न फेरि एकपटक कुलमानले अटेरी गरेपछि यो विषयले यतिबेला सबैको ध्यान खिचेको छ। विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रंक लाइन विवादमा काटिएको 6वटा उद्योगको लाइन जोडिदिन निर्देशन दिए पनि विद्युत प्राधिकरणले लत्याएको हो। यसलाई केहीले सकारात्मक रूपमा लिएका छन् भने केहीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बढी आक्रामक भएको भन्दै टिक्का टिप्पणीहरू गरिरहेका छन्। यसअघि शुक्रबार नै प्रधानमन्त्रीले उद्योगीहरू सहितको सरोकारवाला सबैको छलफलमा कुलमानलाई काटिएको बिजुली जोड्न निर्देशन दिएका थिए। सो निर्देशन समेत बोर्ड बैठकबाट कार्यान्वयन नगराएका कुलमानले सोमबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकमा समेत घिसिङले नै आयोगले दिएको निर्देशन कार्यान्वयन गर्ने निर्णयमा असहमति जनाएको बोर्डका एक सदस्यको भनाइ छ। यस विषयमा मन्त्री तथा सञ्चालक समितिका अध्यक्ष र एमडीले ठोस प्रस्ताव ल्याउने र निर्णय गर्ने गरी बैठक सकिएको उनले बताएका छन्। मन्त्री परिषदले गरेको निर्णयका आधारमा लाइन काटेकाले नियमन आयोगको पत्रका आधारमा अहिले जोड्न नसकिने तर्क घिसिङले राखेका थिए। यो विषय नियमन आयोगको क्षेत्राधिकारमा पर्ने कि नपर्ने भन्ने प्रश्न घिसिङले गरेका थिए। विद्युत उत्पादन, प्रसारण, वितरण र व्यापारलाई नियमन गर्ने नियमनकारी निकायको रूपमा विद्युत नियमन आयोगको स्थापना गरिएको छ। आयोगमा अध्यक्ष र 4 सदस्य रहने प्रावधान रहेको छ। आयोगलाई विद्युत खरिद बिक्रीको दर र महसुल निर्धारण गर्ने अधिकार रहन्छ। यसअघि शुक्रबार प्राधिकरण सञ्चालक समितिको बैठकबाट प्रधानमन्त्री केपी शर्मा ओलीले लाइन काटिएका उद्योगहरूमा विद्युत जडान गर्न दिएको निर्देशन नेपाल विद्युत प्राधिकरणले नमान्ने निर्णय गरेको थियो। प्राधिकरण सञ्चालक समितिको बैठकले मन्त्रीपरिषद वा ऊर्जा मन्त्रालयबाट लिखित निर्देशन नआएसम्मका लागि काटिएको उद्योगमा लाइन नजोड्ने अडान लिएका थिए। बैठकमा प्राधिकरणका निर्देशक कुलमान घिसिङले काटिएको उद्योगको लाइन जोड्न माथिल्लो निकाय ऊर्जा मन्त्रालय वा मन्त्रीपरिषदको लिखित निर्देशन चाहिने भनेपछि लिखित निर्देशन आएपछि मात्रै यसबारेमा निर्णय लिने गरी शुक्रबारको बैठक सकिएको थियो। यस विषयमा जंगबहादुरको हुकुमी शैलीमा बिजुली जोड्न निर्देशन दिएको भन्दै माओवादीले प्रश्न उठाएपछि ओलीले विश्वासको मत माग्दै आइतबार थप स्पष्ट पारेका थिए। उनले आफूले उद्योगीले प्रयोग गरेको बिजुलीको पैसा नउठाउन नभनेको भन्दै महसुल भुक्तानी नगर्ने 6वटा उद्योगको मात्रै किन बिजुली काटिएको भन्दै प्रश्न गरेका छन्। उनले उपभोग नगरेको विद्युतको महसुल मागिएपछि छानबिन गर्नुपर्ने बताएका हुन्। ओलीले उद्योग बन्द गरेर पैसा नउठ्ने पनि बताएका छन्। आजको बैठकमा समेत ओलीले विद्युतको बक्यौता आफूले नउठाउने नभनेको बताएका छन्। संसद बैठकमा माओवादी सांसद लेखनाथ दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले कमिसनको खेलमा लागेर उद्योगहरूलाई छुट दिन लागेको गम्भीर आरोप लगाएपछि ओली रुष्ट बनेका थिए। 2072 माघदेखि 2075 वैशाखसम्मको महसुल तिर्न पत्राचार गरेपछि उद्योगीहरूले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न माग गर्दै आएका छन्। न्यायिक आयोगको सिफारिस कार्यान्वयन नगरेर विद्युत प्राधिकरणले फर्जी बिलको असुली गर्न तर्साउने र धम्काउने काम गरेको भन्दै उद्योगीले आपत्ति जनाएका छन्। प्राधिकरणले बक्यौता नतिरेको भन्दै गत साता मात्रै Jagadamba Steels, Jagadamba Synthetics, Reliance Spinning Mill, Ghorahi Cement, Arghakhanchi Cement र हुलास स्टिल्सको उद्योगको लाइन काटेको थियो। प्राधिकरणका अनुसार जगदम्बा स्टिल्सको 1 अर्ब 60 करोड, जगदम्बा सिन्थेटिक्सको 20 करोड, रिलायन्स स्पिनिङ्सको 75 करोड 37 लाख, घोराही सिमेन्टको 51 करोड, अर्घाखाँची सिमेन्टको 44 करोड 86 लाख, हुलास स्टिल्सको 14 करोड रुपैयाँ बक्यौता छ। 61 उद्योगले 8 अर्ब 26 करोड बक्यौता तिर्नुपर्ने प्राधिकरणको पछिल्लो दावी रहेको छ। यसअघि 61 उद्योगले झण्डै 23 अर्ब तिर्नुपर्ने प्राधिकरणले दावी गरेको थियो। डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत वितरण गरिएको विद्युत महसुल दरको भुक्तानीलाई लिएर 2075 सालदेखि विद्युत प्राधिकरण र उद्योगीहरूबीच विवाद जारी नै रहेको छ। यही विवादका कारण पटक पटक उद्योगीहरूको लाइन काटिँदै आएको छ। त्यसो त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत ऊर्जा मन्त्रालयबाट आएको निर्देशन भन्दै प्राधिकरणले 61 उद्योगलाई 8 अर्ब 26 करोड तिर्नलाई पत्र काटेको थियो। तर प्राधिकरणले प्रधानमन्त्री तथा मन्त्री परिषद हुँदै ऊर्जा मन्त्रालयबाट आएको निर्देशन नै फर्जी भएको पाइएपछि यो विवाद थप गिजोलिएको हो। उद्योगीहरूले मन्त्री परिषदले नै आएको सुझाव अनुसार गर्न भनेकाले सोही अनुसार गर्नुपर्ने भन्दै अडान लिँदै आएका छन् भने प्राधिकरणले पनि प्रमाण नभएको तर विभिन्न निकायबाट निर्देशन आएको भन्दै उद्योगलाई बिल पठाउने कामलाई निरन्तरता दिँदै आएको छ। यता कुलमान भने डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा उद्योगीहरूले जनताले 18 घण्टा लोडसेडिङ खेपेर उपयोग गरेको बिजुलीको पैसा नतिरेपछि कुनै पनि हालतमा शुल्क उठाउने पक्षमा छन्। तर उद्योगीहरूले अटेरी गरेपछि उनले त्यस्ता उद्योगहरूको बिजुली नै काट्ने अभियानमा लागेका हुन्। तर उनको यो अभियानलाई सरकारले भने साथ दिएको छैन। यस्तो अवस्थामा अब कुलमान आफ्नो निर्णयबाट ब्याक हुन्छन् वा सरकार, त्यसका लागि भने प्रतीक्षा नै गर्नुपर्नेछ। डेडिकेटेड लाइनको बक्यौता उठाउने विषयलाई लिएर तपाईले भने कुलमान र ओली बीचको टसललाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।